नमस्कार, hello, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु। अनि मेरो भिडियो फुल हेरेर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। आज चाहिँ मैले के के गरेँ भनेर हजुरहरूले चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरेर मलाई सल्लाह सुझाव दिनुहोला। बाई।
हेर्नुहोस्, तपाईँहरूको प्यारी गुरुङ माइली चाहिँ आज बिहान बिहान शनिबारको दिन उठेर खोइ कता जाँदै हुन्थ्यो। यहाँ हेर्नु न, मेकअप गरिवरी।
कता गएको होइन, आज मेरो साथीहरूकोमा चाहिँ इन्भाइट छ नि त।
इन्भिटेसन छ धिमाल पार्टीको।
त्यही भएर चाहिँ म आज तिनवटा साथीकोमा भ्याउनु पर्ने छ। तर तिमीहरू पनि छिटो छिटो रेडी हो है, तिमीहरूलाई पनि म ल्याउन आउँछु। अहिले चाहिँ बिहान म काम सघाउनु गएको बिचरा मेरो साथी एक्लै।
तिन ठाउँ राम राम।
अनि म मेरो साथीलाई लिएर जान्छु, सगुनलाई, अनि सोनुलाई ल्याउन जान्छु। अनि स्वस्तिका घरमा आज पार्टी छ। अनि यता माथि पनि छ सुनिता शान्ति धुमाल।
यता माथि सुनिता शान्ति आन्टीकोमा।
ओ my God, आज चाहिँ म पेट त यत्रो हुन्छ होला हौ छोरी मेरो, खाँदा खाँदा खाँदा। ल छोरी, अब म गएको ल, ढिलो नगरिकन फटाफट।
ल बाई बाई बाई।
एकजना भेट भएको छौँ, अब जाँदैछौँ।
भेट भएर जाँदैछौँ चिसो लिएर।
कसैले किनेर भाउजूको पसलमा यता हुन्छ हाम्रो ब्युटिफुल भाउजू सुरेश दाई, भर्खर विदेशदेखि आउनुभएको, चक्लेट पनि दिनु भएन एउटा।
छोरालाई देखाइदियो भने भरे।
किनेर जाँदैछौँ साथीको घरमा जाँदैछौँ हामी।
अब चाहिँ हामी लाग्यौँ
लाग्यौँ हाम्रो साथीको घरतिर।
स्वस्तिका घर।
म करम डाँडा आइपुग्यो गाइस, करम डाँडा आइपुग्यो।
आयो, स्वस्तिकाको घरमै आइपुग्यो। अब
देखाइदेऊ। फाइनली साथीहरू, हामी चाहिँ आइपुग्यो साथीको घरमा।
हामी स्वस्तिकाको घर आइपुग्यौँ।
देखाइदिएछ न उतातिर।
यो चाहिँ स्वस्तिकाको घर है, साथीको घर हो। हामी आइपुग्यौँ।
ओइ कसैले के भइसक्यो? र हाम्रो बसन्त यहाँ राख्यौँ अनि हामी चाहिँ आइपुग्यौँ है साथीहरू। मेरो साथीभाइहरू कता हो? आऊ आऊ आऊ। मेरो साथीको यति बिजोग भएको छ। सबैजनालाई नमस्कार। ल हेर्नुहोस् यहाँ हाम्रो एउटा भेनाजु हो। ल आज भेनाजु सालीको चाहिँ ओ गा के पाक्दैछ?
गर्मीले आन्द्रा आन्द्रा मासु यहाँ आँसु आँसु भइसक्यो म।
आन्द्रा। ए हेर्नुहोस् है, उहाँले इन्भाइट गर्नुभएको। किन आँसु आएको? यता हाम्रो दिदी हेर्नु न, ब्युटिफुल दिदी।
अब यस्तो ब्युटिफुल छैन नि त।
बिहा मेरो यति राम्री छोरी किन रुख होला नि?
आजको नि त अनि के कुरामा चित्त बुझेन। उसको मामु त चोचो
आम्मामा, के गर्नु, कसो गर्नु, कहाँदेखि सुरु गर्नु? ल हेर्नुहोस्, कुखुराको मासु, आलु, यति मिठो मिठो खानेकुरा बनाइसकेको छ मेरो साथीले। ल हेर्नुहोस् न यहाँ, my God. अब हामी काम फटाफट गर्नुपर्छ भने।
यता छिरेकै थिइनँ म, कस्तो खुल्ला पो रहेछ है यहाँनिर।
ओ my God. फुल दिदी, काम गर्दाखेरि कस्तो हुँदैछ आज? मौसमले पनि च्यालेन्ज दिएको छ होइन?
च्यालेन्ज गरेको छ। बिहानदेखिको मजा आइरहेछ पो त। मासु पाक्दैछ।
अनि बहिनीको घरमा पाहुना आएको कि तपाईँ पकाउने कुक आउनुभएको?
म यहाँ पकाउनुलाई आएको होइन, अनि मेरो घरमा गएपछि पकाउनु परेछ।
ए उहाँ दिदी, उहाँ चाहिँ बहिनी है। ल हेर्नुहोस् साथीहरू, my God. है कति राम्रो देखेको तिमीलाई।
कटुमा।
ल हेर्नुहोस् न, पाहुनाहरू आउनु भएको छैन नि।
अहिले आउनुभयो भने त अनि फेरि भ्याइन।
भगवान् हुन्छ र सगुन गफ दिँदै गर न अलिअलि छस्स छुस्स।
म कि सोध्न आँटेको थिएँ कतिखेर आउनुहुन्छ भनेर।
हो म नि त मिस गर्नुभएको है,
आउनु भएछ।
आइहाल्छु नि हामी। भिडियो गर्दैछ अरे भाइको यो मान्छे
अनि माही गइसक्यो गेम खेल्न? माही अघि गयो।
कति राम्रो देखेको तपाईँलाई। हो कस्तो नि यो स्वस्तिका, के चाक देखाएको हौ? यस्तो मजाले पकाउँदैछ कि।
बाबालाई
आउनुभएको हौ? किन ढिलो आउनुभएको?
मेरो पाहुना थियो नि त घरमा।
ए अनि यति राम्री हुनुभएछ। बिचरा स्वस्तिकालाई कति हैरान नि आज।
हैरान त के हैरान।
इष्टमित्र पर पाहुना साथीभाइलाई बोलाएर लास्टै दुःख पायो।
खाजासाजा बनाइदियो मेरो छोरीलाई पुरा। ए म त झन् बिजी व्यस्त।
यति मिठो मिठो यहाँ सब्जी तयार भइसकेको छ। यता चाहिँ चना र आलुको, यता चाहिँ माम छ है साथीहरू। सलाद यता चाहिँ मेरी साथीले चाहिँ यहाँ मिलाउँदैछ नाङ्लोभरि। My God. अलिअलि हामी नि हल्का फल्का काम गर्दैछौँ। यो चाहिँ मेरो भागमा परेछ चिकन पकाउने अचारको लागि। हेर्नु न, यस्तो आगोमा, तातो आगोमा चाहिँ सेकुवा बनाउँदै हुनुहुन्छ है।
कराई खर्यो मासु डढ्यो भने होइन।
कराई पड्केला।
आम्मामामा गाइस, यहाँ तिनजना भएर चाहिँ होइन आलु मटर काँक्रा मिक्स अचार बनाउँदैछु छोप होला।
वाउ, हेर्दा कस्तो टेस्टी देखिएको, my God.
ल हेर्नुहोस्, गुरुङले माइली जहाँको पनि अचारमा चाहिँ अघि सरिहाल्छ क्या, स्वादिष्ट बनाउनु पऱ्यो नि त होइन।
यता चाहिँ अचार बन्दैछ, यता चाहिँ हाम्रो भेनाजीले रोस्ट बनाउँदै हुनुहुन्छ है।
यता यता बनाइसक्यो, यता देखाउ त सगुन।
ल
अनि अमिलो पिरो टक्क परेको अचार बनाएन भने त फेरि गुरुङले माइली तेल खाइहाल्छ नि त। अनि उता हेरिस् न हौ एकचोटि, के साह्रो दिदीहरू पनि हेरिस्यो उता।
यता हेरिसो न हौ, हजुरहरू पनि हेरिसो हेरिसो। भरे गुरुङ निमाइलीको भ्लगमा आउनुपर्छ टक्क लाएर।
ए अचार
तिनजनाले बनाएको अचार।
बिहानदेखिको 4-5 बजीदेखि यहाँ आगोमा बसेको बसेको छ नि त हौ।
अनि हामी चाहिँ भर्खर आएको कि साथीहरू, आउनु बित्तिकै अचार छुइदिएको क्या मैले चाहिँ फेरि। क्यामराम्यान रोल एक्सन।
कोहीको कति मजाको छ नि।
ल
बा
धेरै धेरै धन्यवाद यति मिठो खाना पकाएर खुवाएकोमा। ब्याकग्राउन्ड जसुकै होस् न होइन, घर चाहिँ उता हो नि त, अनि हामी चाहिँ यता यसो पकाइ तुलाई गरेर खाने ठाउँ क्या। के साह्रो रिसाउनु भएको तपाईँ चाहिँ?
म रिसाएको छुइनँ हौ,
हेर त सगुन, तिमी बस्नु एकछिन।
एकछिन बस्छु होला हौ।
ल ल बस्नु, खानु पिउनु अनि रमाइलो गर्नु, इन्जोय गर्नु, नरिसाउ ल।
अन्त म एक्लै हुन्छु। हेर न, एक्लै हुन्छ राम्ररी जाऊ, राम्ररी आऊ।
ल गएँ ल, म अहिलेलाई चाहिँ हाल्छ।
बाई।
साथीहरू यति हसाङ फसाङ गरेर म आज फेरि जाँदैछु। अहिले कहिले इमर्जेन्सी फोन आयो है, अनि म आज साथीकोमा मलाई इन्भाइट गर्नुभएको थियो, त्यहाँनिर हतार हतार खाना खाएर तुक्को तु घर आएर तयार मयार भएर चिरिच्याट्टै परिसकेँ हो। अब यो चिरिच्याट्टै पर्दा ओर्दा यस्तै हुन्छ साथीहरू, कहीँ जानु पऱ्यो भने हामी छोरी मान्छेको घरदेखि लिएर बाहिर सबै इष्टमित्र साथीभाइ सबैजनाको चित्त बुझाउनु पर्ने हुन्छ। आज फेरि दुई ठाउँमा चाहिँ जानु छ, भरे अब गएर आएर चाहिँ जानु पर्यो बेलुका। अनि अब आज चाहिँ मेरो कान्छी छोरीलाई मैले साथी पनि लिएर जाँदैछु। जेठी छोरी चाहिँ मेरो साथीको घर गइसकेको छ, अनि उसको चाहिँ धेरै काम छ नि त घरमा। अनि हामी दुईजना आमा छोरी कहाँ जान आँटेको भन्नुहुन्छ भने अब यो भनेर चाहिँ हुँदैन अहिले नै, यो चाहिँ एकदम हामी भन्दैनौँ, त्यहाँ पुगेपछि फाइनल अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउँछु। आज मेरो छोरी र म चाहिँ अब लागेको साथीहरू। लु छिटो ल्याउ नानी, हेलमेट ल्याऊ, चाबी ल्याऊ, छोरी आऊ छिटो। आज मेरो छोरी पनि एकदम खुसी छ है, एकदमै खुसी छ। उसलाई छुट्टीमा कहीँ लगेन भने एकदम चिन्ता थियो है। पसिना हेर्नु यति खलखल छ। बसन्ती मैले त्यहाँ राखेको छु। अब यो बसन्तलाई कुदाएर जाने हो आमा र छोरी होइन। नेक्स्ट भिडियो चाहिँ अर्कोमा हेर्न सक्नुहुन्छ है तपाईँहरूले है। अब भन्यो भने तपाईँले हेर्नुहुन्न। बाई बाई। रहेछ कि साथीहरू, हामी चाहिँ जाँदैछौँ फुपूको घर झापा। फुपूहरूलाई थाहा छैन हामी चाहिँ आज हाम्रो फुपूको एनिभर्सरी हो नि त, त्यही भएर म चाहिँ हतार हतार मेरो छोरीलाई लिएर साथी जाँदैछु। अनि गिफ्ट पनि अब त्यस्तै भइहाल्यो, हतार हतार ग्राफिक हाउसमा हतार हतार हाम्रो भाउजूलाई बनाउनु लगाएको, अनि हाम्रो भाउजूले चाहिँ बनाइदिइहाल्नु भएछ। अनि म चाहिँ लिएर जाँदैछु। यस्तो छ धुलो, हेर्नुहोस् न, के हो यस्तो पुरा धुलोले लुगा हेरि नसक्नु छ। दमकको हेर्नुहोस् गर्मी, यस्तो गर्मी छ। आम्मामामा, हामी चाहिँ बिसाउँदै रोक्दै जाँदैछौँ है नि नानी। तातोले मरे, धुलो बाटोमा यस्तो, आम्मामामा
हिजो कतिखेर
हातै कालो भइसक्यो। एनिभर्सरी रहेछ कि उहाँहरूलाई थाहा छैन क्या, सुटुक्क आइदियो। हामी चाहिँ नभनिकन हामी चाहिँ केर्खा आइपुग्यौँ। यहाँ हुन्छ साउनी, यहाँ छ मेरो छोरी। अनि यहाँ हामी चाहिँ केक किन्नको लागि चट्टसँगले, अनि हाम्रो दिदीले आफै बनाउनु भएको रहेछ बिस्कुट, यो पनि हामी बेलबारी लिएर जाने होइन दिदी? मिठो भयो भने फेरि तपाईँ पठाइदिनु है हामी।
हुन्छ, म पठाइदिन्छु।
ल मेरो पनि फेरि अचार बिजनेस छ नि फेरि, गुरुङ नेपालीको अचार बेलबारी।
हो, कहाँनिर? बिलबारी हो।
चट्टसँगले हाम्रो दिदीको दोकानबाट चाहिँ केक लिएर जाने। पुरा थाहा छैन कि हामी घर आएको। औ गर्मीले ताजा ताजा कत्रो कत्रो हौ। आमाको घर आएको र तर आमा नभएर रिसाएर हेर्नुहोस् न, आमालाई सरप्राइज दिन आएको, लास्टमा आफै सरप्राइज भएछ क्या। मान्छे चाहिँ घरमा छैन, तालचा लाएर हेर्नुहोस् न हामी चाहिँ यहाँ चट्टसँगले अब जाने। हाम्रो फुपू फुपाजु चाहिँ यहाँ हुनुहुँदो रहेछ, हामी सरप्राइज दिन आएको लागि। फुपा ह्याप्पी एनिभर्सरी मेरो फुपा। उता अनि खै फुपू?
फुपू त ऊ त धान काट्दैछ, मान्छेहरू त्यहाँ गएको छ।
आमामामा, मेरो हेर्नु त, हामी सरप्राइज दिन आएको, लास्टमा आफै सरप्राइज, घरमा तालचा। एनिभर्सरी मेरो फुपू।
पुरा मेरो फुपूलाई सरप्राइज दिनु खोजेको, लास्टमा म आफै सरप्राइज भएको क्या।
आमामामामा, यस्तो भनेर आउनु पर्छ नानी।
कहाँ भनेर आउँछ सरप्राइज भन्ने चिज भन्दैन क्या कसले पनि।
तेरो मामा होइन है?
रियाना त हेर्न
मामा त माथि घरमा छ त।
पुरा हाम्रो मकै केलाउँदै हुँदो रहेछ।
अनि धर्मेन्द्रले फोन गरेको थियो, म त किन भन्छु नि।
कहाँ भन्ने हो त, नभन्नु भनेको थियो नि त हामीले।
सुनेर मैले तँ बोलेको जस्तो सुनेर मैले फेरि फोन गरेर सोधेँ।
ल हेर्नुहोस् न,
काकीले भन्दै थियो त नि।
आज मेरो साइली फुपूको भव्य सबै गर्नु खोजेको भएन भन्नुहुन्छ त।
भएन, आज के गर्ने, जुठो लागिरहेछ हामीहरूलाई। काकी सासू खस्नु भएको छ बुधबारेमा।
ल हेर्नुहोस्, फुपू र भदैनी उस्तो उस्तो छौँ है हामी, काली काली
हपिन डाँडामा। काली काली भने हामी दिलवाली छौँ त।
दिलवाली। रियाना चाहिँ त अगाडि हिँड्दैछौ,
म त छाता ओढेर छाता ओढेर के फेरि
हामी त खेतमा आएको क्या। आइया झन्डै लड्यो।
ऊ मकै नलाउने अरे मकै पर्सि।
अह कहाँ लाने हो त्यो टेडी, कहाँ कहाँ भन्ने, नभनिकन पो आउने त होइन।
अनि यसरी आउँछ भन्नु पर्दैन माथि। उयोकोमा के थियो नि त्यसकोमा अस्ति मलाई ल्याइदिन्छु।
के आन्टी पर्दैन आन्टी, हामी त यसरी पो आउँछौँ त नभनिकन।
क्या यस्तो?
फुपूको फुपाजु है उहाँ चाहिँ, उहाँ हेर्नु न मकै केला केला हुनुहुन्छ, बजारमा घर छ, गाउँमा यसरी काम गर्नुहुन्छ मामा। कि मामा के हो मामा?
यस्तै हो नि होइन।
यहाँ हाम्रो यहाँ मामाको घर, मूल घर तलको, बजारमा घर, मामा यहाँ गाउँमा काम गर्नुहुन्छ, खेतीपाती छ। साथीहरू हामी दुईजना आमा छोरी चाहिँ झापा पुगेर नि आयौँ। लुगाको हालत हेर्नुहोस् न यहाँ, आम्मामा धुलो, यति धेरै धुलो हेर्नुहोस् न यहाँ। गाडी, बसन्तीको हालत, बसन्तीको दिदी। ए हेर न नानी, पुरा आमालाई सरप्राइज दिनु गएको, लास्टमा हामी आफै सरप्राइज नि छोरी। हामी चाहिँ फुपूको आज एनिभर्सरी थियो नि त, अनि हामी चाहिँ नभनिकन, मलाई पनि थाहा थिएन, फेसबुकमा फोटो देखेर तुको तु गएको क्या फुपूलाई सरप्राइज दिनको लागि। तु गयौँ तु फर्क्यौँ क्या साथीहरू। हेर्नुहोस् न यहाँ हालत लुगाको।
मम्मी म जान्छु।
झापातिर त जानु नसकिने रहेछ अहिले, बाटो बिग्रेर खराब बाटो बनाउँदै रहेछ नि त पुरै पुरै। यहाँ चाहिँ आफ्नै गाउँमा आएर चाहिँ यसो रेस्ट गरेको, बसन्तलाई पनि रेस्ट गराएको, र छोरीलाई पनि तिर्खा लाग्यो भनौँ, अनि त्यही भएर यता हेर छोरी,
अब घर गएर
यता हेर न हौ, थकाइ लाग्यो, यता हेर न। अनि घुम्नु जानु पाइनँ भनेर रिसाएको होइन, अब भयो अरे क्या। ए धुलो बल्ल बल्ल पुगेर आयौँ म, हामी त आमा छोरी। हात हेर्नु न यस्तो, यता यस्तो छोरी यता आऊ। हाम्रो घर छेउमा मेला लागेको है, अनि मेरो छोरीहरूलाई लिएर आएको, लास्टमा त मेलै उठिसकेको छ। हामी अलिक ढिला आएछौँ। दिल्ली पानीपुरीवाला हेर त उहाँ, ओ गाडी किन्ने कि
बन्दुक किन बन्दुक?
ल हिँड, के गर्नु, सबैजना घर जाने। पानीपुरी हाम्रो घर छिमेकी, अनि हामी तिनजना आमा छोरी मेला आएको कि बेलुका सब उठिसकेको छ हो।
भएन।
तँ चाहिँ के हो कराउँछस् त यार, लागेर आएर के पायो
मेलामा आएर भुँडी गुम्री लु जाऊँ।
यस्तो मेलामा आएर हामी फर्क्यौँ। जुलाबीहरू मात्रै पाउँछ क्या मेलामा नि।
अरू हामीहरूले छिटो आयौँ नि आज गाई।
पनि घुमेर घर फर्क्यौँ। यता आएर छोरी हजुर हामीलाई हाम्रो छिमेकी हामी फर्क्यौँ।
ए हवा
मर्छु कि क्या हो। अब हामी चाहिँ साथीको घर गएको, घर जानको लागि कोसेली हाम्रो दाईको पसलबाट
हाम्रो माइली के अरे गुरुङ माइलीको अचारको बहिनी हो यहाँ।
गुरुनी माइलीको अचार। दाइले दुईवटा चिसो दिनु त
चाहिँ कान्छी छोरी
दाइले
बुढो चाहिँ कहाँ अरे? दुबई।
कतारमा
कतारमा। कुन चाहिँ
दुबई।
दुईवटा दिनु न चिसो, डेढ डेढको।
दुबई हो।
हामी चाहिँ अब कोसेली लगेर जानु पऱ्यो नि त, साथीहरूकोमा इन्भाइट गर्नुभएको छ, किनेर पनि जाँदैछौँ साथीको घरतिर। छोरीहरू यता छ। साथी सुनिताको घरमा जाँदैछु, आज हामीलाई इन्भाइट गर्नुभएको छ उहाँले। अन्त हुनुहुन्छ हाम्रो दिदी, फर्किनु भएको तपाईँ दिदी किन यति छिटो फर्किनु भएको? नमस्ते गरेँ नि ठुलो मम्मीलाई। दिदी चाहिँ हामी चाहिँ आइपुग्यौँ कि हाम्रो साथी घरमा।
सेउ पाखा भनेर सुनेको थिएँ।
Oh my God.
औ
ओके, हामी चाहिँ आइपुग्यौँ। यता हेर त छोरी, मेरो साथी शान्तिको घर।
हाई गाइस, मेरो भुँडी दुखिसक्यो।
खाएको खाएकै छौँ है साथीहरू। हामी चाहिँ अहिले फेरि सुन्दाको घरमा खाएर यता शान्तिकोमा आएको छौँ। पाहुना धेरै हुँदो रहेछ। ओ उकालोमा चढ्नै न घरपेटी शान्ति
सबैलाई नमस्ते हजुर मम्मीहरूलाई। के भयो यतिखेर आउने टाइम हो?
नक्कली होइन, मलाई कराएको यसले।
घर बसेर पऱ्यो
ओह, खानु परेन सबैको घरमा। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यसको घरमा चढ्दा गले थकाइ लागेर हो। पाहुना पनि कति ठाउँ खाएर आउनु हो, हेर न फेरि हरिया।
परिआएको क्या।
ओह, गले खुत्रुक्कै भयो म।
गाइस, यहाँ हेर्नु, गुरुङ निमाइली चाहिँ आएर यहाँ गफ गर्न थालिसक्नुभयो। उहाँको नाम नै गुरुङ निमाइली हो, सुषमा गुरुङ होइन।
गुरुङनी माइली मात्रै भन्छ मलाई, गुरुङनी माइली मात्रै भन्छ।
सबैले चिन्नुहुन्छ गुरुङ निमाइली भनेर, त्यही भएर नामै गुरुङ निमाइली।
म त चिनिनँ यो गुरुङ माइलीलाई को।
तपाईँ कसलाई चिन्नुहुन्छ भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
म त गुरुनी माइलीको छोराछोरीलाई मात्रै चिन्छु, यसलाई चिन्दिनँ। के ल्याइदिउँ?
बस न हौ, केही नल्याउ न, बस न।
आउनु बस्नु।
भुजा ल्याइदिन्छु ल।
नही मम्मी, मम्मी हाई भनिदिनुहोस्।
ए बस न, ए अँ न रियाला फेरि म कुट्छु फेरि।
यहाँ उहाँ चाहिँ आएर सस्तो गर्दै हुन्छ। उहाँ चाहिँ एङ्ग्री बर्ड आएर रिसाइसक्नु भयो नि। यहाँ हेर्नु,
उहाँ तपाईँको छोरा दिदी, उहाँ चाहिँ भाइ चाहिँ
यहाँ हेर्नु,
बहिनीको
ऊ अघि जाने बहिनीको। ए।
सबै सुनसान छ। ऊ पर चाहिँ एनबी कलेक्सन, ऊ त्यो बत्ती बलिरहेछ नि, यो एनबी कलेक्सन। अनि हामी यहाँ छौँ।
ससाइमा भेट्ने शनिबारसम्म।
उहाँ चाहिँ हाम्रो प्यारी आन्टी।